Everyone, namaste. I am Sarita speaking and welcome to Sarita's channel. अनि होपफुल्ली सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि। अनि अहिले चाहिँ करेन्टली म चाहिँ साउथ कोरियाबाट, अनि आज चाहिँ हामी साथीहरूसँग, हामी चाहिँ आज अब हप्ताभरिको कामले थकित त छौँ नै, तर पनि आजको दिनलाई चाहिँ छुट्टीको दिनलाई चाहिँ सदुपयोग गर्नको लागि हामी आज तरकारी बारी बनाउँदैछौँ। मेरो साथीहरू चाहिँ रेडी भएर खन्दै हुनुहुन्छ होला। म साथीहरूकोमा जाँदैछु। अनि मेरो गम्बुट पनि पन्जा रेडी पारेको छु। अब गम्बुट पनि लगाउँछु म। गम्बुट त लगाउनु पर्यो होइन, gumboot, this is call gumboot रे क्या। अनि यो चाहिँ हाम्रो बस्ने ठाउँहरू। आज म तपाईँहरूलाई कम्पनीको वरिपरिको वातावरणबारे पनि देखाउने छु। अनि यो चाहिँ हाम्रो बस्ने, यताबाट म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ हाम्रो बस्ने ठाउँ, कम्पनीले प्रोभाइड गरिदिएको हाम्रो बस्ने ठाउँ। यहाँ चाहिँ सबै नेपालीहरू बस्छौँ हामी, नेपाली लेडिजहरू। अनि यता चाहिँ हाम्रो साउको दाईको घर, अनि उतापट्टि साउको घर छ। अनि अहिले उहाँ टपमा पनि साउको घर। अनि यता म जाँदैछु। अब साथीहरू के के गर्दै हुनुहुन्छ है। यता पुरै हाम्रो नेपाली कामदार दिदीबहिनीहरू बस्छौँ हामी। यहाँ चाहिँ पुरै देख्दैन रहेछ। Hello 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 hello. हामी चाहिँ यहाँनिर साउको के अरे, यहाँ चाहिँ साउको बारी नै हो यहाँनिरको चाहिँ। त्यो चाहिँ खन्न लागेको। अनि त्यो चाहिँ अरूको बारी हो। माटो चोर्दैछन् दुईजना।
किनभने मलिलो माटो छ नि त यहाँ।
अँ, मलिलो माटो छ। त्यसलाई चाहिँ पानी त परिसकेको हो।
आमामा।
यस्तो हुँदैछ क्यामेरा राखेर।
थाहा छैन दिदी।
कोदालो चाहिँ कुन हो र खासमा यो?
होइन हौ, यो कोदालो त गतिलो छैन यार।
खै कोदालो? होला। त्यो पो त्यो पनि ठिक छ।
यो के छ? बुट लगाएर।
यहाँ मैले
भन्दा त राम्रो हो तर
उयो पुदिनालाई मैले यो गर्छु।
अब
मुनि यस्तै माटो हालिदिउँ, पानी धेरै।
मलाई यतिकै होइन भरे पनि हामी हो मिलाउने।
स्नो बक्समा माटो भर्ने काम हुँदैछ है दुईजनाको।
हामी कति जाँगरिलो छौँ भन्नु त, कति जाँगरिला छन् भन्नु न।
अँ, आफै भनिहाल्नु भयो, मैले नभनी नै भन्नै परेन, मैले दुःखै दुःखै गर्नु परेन।
भन्नै पर्दैन। मारिस मारिस यहाँ मान्छेको यो यस्तो भएको चाहिँ छ, कति दुखिरहेछ यो।
ला बिचरा, ला फलामले के मेरो फलाम
यहाँनिर मेरो छाला गएछ। ल खै ल खै ल खै। ओ my God, यो त भात उयो यताबाट हिँड है।
मैले बोक्नु परेन त्यसो भए।
बारी बारी सार्दैछ भन्नु न।
क्यामेराम्यान भएपछि केही उयो गर्नै परेन कि, मैले छुनै परेन होइन। यति चाहिँ फाइदा छ के। ए यस्तो हुँदैछ यहाँ, बारी सार्दैछ। ए बारी सारेको रे त्यो चाहिँ नसकेको हेर न,
के गरेको?
बारी सारेको रे।
बारी सारेको हो नि त।
ल ल ल बारी सारौँ। अब हामी स्नो बक्स लिन तल फालेको ठाउँमा जाँदैछौँ। हाम्रो कम्पनीको वरिपरिको वातावरण पनि देखाउने नि त आज। अनि खासमा आज कस्तो फिल भइरहेछ दुईजनालाई?
कपाल रमाइलो लागिरहेछ तर कपाल चाहिँ के भएको यो फुलहरू देखाउनु न एकचोटि।
रमाइलो लागिरहेछ तर
यो फुल
फुलहरू त म देखाउँछु नै।
फुलै
अचेल हाम्रो कम्पनीको वरिपरिको वातावरण यस्तो छ।
बौलायो नि।
हाम्रो कम्पनीको मात्र नभएर यो त सबै कोरियामा यस्तै छ है सरू। अचेल त यसो चेपचापतिर पुरै राम्रो फुलहरू फुलिरहेछ।
थ्रेडिङ गरेर दासै हगाको फुलहरू देखेको है सबै
फुलहरूमा तिमी, ए मैले कुन गीत गाउन लाग्थेँ?
अब म उठिन्छ है।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो।
ए भिडियो त उयो पो रहेछ, मैले चाहिँ पुरै उफ्रिदिरहेको।
त्यो उफ्रेको त गयो बसन्त हो। यो चाहिँ हाम्रो कम्पनीको वरिपरिको वातावरण अनि यहाँनिर कम्बोडियनहरूले रोपेको सब्जीहरू खोइ कहाँ?
कौनहरूले रोपेको यो चाहिँ हाम्रो नेपालमा हेर्नु है, यो पुदिना भइहाल्यो होइन।
पुदिना है। यो के हो सर?
यो चाहिँ नेपालमा यसलाई काफु भन्छ होइन, काफु भन्छ।
काफु?
हामीले चाहिँ खाँदा अमिलो अमिलो हुन्छ होइन, त्यस्तै छ अनुहार चाहिँ अब हो कि होइन।
तर मलाई चाहिँ थाहा छैन त्यो बारे।
अनुहार अनुहार हो।
यहाँ चाहिँ कम्बोडियन थेगुकोहरू बस्नुहुन्छ, थाइल्यान्डको।
अनुहार हो यो अगाडि न यो फालेको हो, फालेको हो योहरू।
खोइ खोइ के छ खोइ
यो कम्पनीमा के घर हो, यो मान्छेहरूको घर हुन्छ नि त।
कम्पनी रे यो घर हो यो। 안녕하세요। हो आफू चाहिँ
सरिता एउटा कार्टुन चाहिँ मागेर
यो कहाँ गएको है सरू? कहाँ गएको त?
पुरै सफा गर्दै
खै हो हाम्रो दाजुलाई हेरौँ न त्यसो भए। कहाँ?
के गर्नु भएको? के गर्नु भएको?
Happy Sunday.
हेर मैले कति धेरै
म भर्खर कामबाट आएको, के ह्याप्पी हुनु त?
ए ल हो र, काम गर्नुभयो?
थियो।
कामबाट आएको नि भर्खरै।
ए तपाईँहरूले काम पो गर्नुभयो?
हजुर।
यो चाहिन्छ कि नै यो हेर्नु त,
सबैको के हाल्यो?
कसको गर्नु
यो बाल्टीहरू चाहिन्न है, यसले गर्नु हुने हो क्या।
सबै अगाडि बटुलिरहेछ।
हामीले
के रोप्नु?
भित्र पनि कति अगाडि
अस्ति बिरुवा लिएर आएको थियो क्या हामीले,
त्यसो त त्यो त नि।
के को
सामान दिनु ल उसलाई
टमाटर खोर्सानी हेर्नु बेचा त छैन।
हेरौँ ल सर, हेरौँ ल।
यो चाहिँ हाम्रो पुदिना पोहोर साल रोपेको अनि आज चाहिँ गोडेको। टन्नै छ हाम्रो पुदिनाहरू।
यहाँ म मेहनत गर्दैछु है। के भयो अरे तिमीहरूको बारी खनेर रेडी छ हामीले अब आज
खनेको खालि खनेको भनिरहेछ, केही खने होइन।
किन खन्नु भएको हाम्रो बारी?
खनिदिएको क्या दुःख होला।
ओ माटो त्यहाँ राखेको थियो, खनेको भन्छन् खालि।
यहाँबाट लगेर
साङ्सु साने भन्दै थियो दिदीले, त्यो हो। यही बिरुवा यही रहेछ कि हामीले पोहोर रोपेको थियो, खानै पाएन।
हो र किन यत्तिकै राखिदियो भने मुनि माटो छ भने त भइहाल्यो नि, जरा मुनि जान्छ।
यो
त्यसो भए स्नो बक्स परेन, यो बाल्टिनमा रोप्ने।
परेन अब यति बाल्टीमै हुन्छ।
ओके जाउँ त्यसो भए जाउँ।
ब्याग
एकचोटि सर हाम्रो कम्पनीहरू देखाऊँ न त। सरू सरू उहाँसम्म गएर आउँछु। फुलहरू फुलिरहेको छ, तर यो फुलहरू त अहिले जहाँ पनि छ नि त। ठुलो छ हाम्रो कम्पनी त, तर देखिँदैन यहाँबाट, देख्नै गाह्रो छ। ए कम्पनी देखाऊँ कि भनेको के, कति धेरै छ अब, कति धेरै छ अब देखाउनै सकिनँ मैले।
त्यसैमा यो खतरा पो हो त, यो त पनि राख्ने छ त।
अब हामी फर्किने। हाम्रो कम्पनी चाहिँ जङ्गल नजिक पर्छ गाउँमा, अनि यतातिर त्यस्तो बुढी बुढा मान्छेहरू बस्ने ठाउँ घर भनौँ न। उहाँहरूको बच्चा छोराछोरीहरू चाहिँ सहरतिर, अनि यतातिर चाहिँ बुढी बुढा आमाहरू बस्नुहुन्छ। अनि विकेन्डमा भेट्न आउनुहुन्छ चाडबाडमा। त्यसपछि हाम्रो कम्पनी यता छ। यो हाम्रो कम्पनीको एरिया हो, एकदमै राम्रो छ, वातावरणहरू राम्रो छ। साथीहरू उता पुरै बकेट लिएर जाँदै हुनुहुन्छ। म चाहिँ क्यामेरामा के भन्छ अब नियुक्ति भएको, जहिले क्यामेरामा हुन्छु म चाहिँ। म चाहिँ नेपालमा हुँदा नि क्यामेरामै हुन्थेँ कि, त्यही भएर यहाँ पनि क्यामेरामै छु। यो हाम्रो कम्पनी हो सबै पर देखिरहेछ। त्यो चाहिँ हाम्रो साउको घर पर सानो देखिरहेछ। यहाँ माथि पनि बनाउँदैछन् घर। यो त हामी बस्ने ठाउँ भइहाल्यो, राम्रो छ हामी बस्ने ठाउँ। त्यो पाल पार्नुपर्छ होला नि, पार्दैछ पाल पार्ने त्यो पर उयो चुच्चो भएको छ नि, त्यही लैजा।
ए सबै छ, ए पल छ अलरेडी भइहाल्यो नि होइन।
ए त्यो त हुन्छ, त्यसको त हुन्छ।
यो यो झन्
यस्तो ए माटो के गर्ने, यसो गरौँ, माटो मुनि यिनीहरू राख्ने यसको यसमा, अनि राम्रो माटो
यत्तिकै माटोमा राख्ने, काँक्रा यसमा रोप्ने हो।
सबैमा आधी चाहिँ त्यो हालौँ न।
एउटामा एउटा माटो राम्रो ल्याउने।
दुई बाल्टी माटो ल्याउनु पर्छ क्या, दुई बाल्टी ल्याएर
ल ल ल ल है ल।
चप्पल कता कसले लगिदियो?
के छ हौ विष्णु सर?
के लगाऊ मेरो चप्पल
ब्याग उतालाई नि पाखा भन्छ यार
यो सरूले पाखाने भनेको थियो, यो केसीले।
केसले।
केसीले
प्लिज।
खुवाउ खुवाउ खुवाउ।
आज अहिले
उही त ल्याउ त अनिसा, पहाइ हो कि?
छ्या,
अनिसा पहाइ हो कि खै हेरौँ त।
के हेर्नु
कस्तो दामी पहा रहेछ। पाइन ब्याग उता आयो।
उफ्रिन्छ के? ए
खोला
ओइ दुईटा पो रहेछ भाइ।
ओ my God, कहाँ
बिचरा नगराउ न यार अतरा कति पापी नि हो छ्या यो
के बिचरा के हुन्छ यो, रातभरि कराउँछ है यो।
कहाँ म यो यसले पनि त सुत्नै दिँदैन खै त।
उहाँ छ उहाँ।
बिचरा नगर अन्त नगर न त्यस्तो पाप नगर क्या।
यो पाप हो र समाएको।
प्लिज अन्त प्लिज म
अघि खाने भने होइन अघि।
बरु माछा चाहिँ छ होला क्या।
अहिले बेलुका म सितन बनाइदिन्छु नि चिकन खाने।
ए सितन
अघिदेखि खाने खाने भन्छ।
केसी केसी किन केसी केसी यार
केसी केसी नै ओली। अनिसा ऊ त ओली हो नि, केसी होइन। ओली
ए घिमिरे हो, विष्णुलाई चाहिँ थाहा छ बरु।
घिमिरे
कस्तो ओली हो र हौ।
घिमिरे
किन समाइरहेको, के गरिरहेको अन्सा?
अनि खाने भने होइन अघि।
कहिले चाहिँ भने क्या बुइनी?
खेलेको कि काम गरेको हौ? छ्या
अँ भने म के नाटक हो छ्या, I don't like.
English पनि आइहाल्दो रहेछ।
तपाईँले केले खनेको यो?
त्यसो गर्ने होइन नि यार।
म पनि गर्छु क्या काम,
भए गर्नु पर्दैन क्या बुइनी। भिडियो बनाऊ भिडियो।
पर्छ क्या। भिडियो बनाइरहेको छु त।
ऊ कति भाइरल हुनुपर्ने होला फेरि।
यो सरू त क्यामेरामा सिधा मला जस्तै आउँछ नि, फेरि सिधा मला जस्तै
यो सरू त क्यामेरा
ओए भन्नुहोस् भन्नुहोस्।
यस्तो यस्तो गर्छ क्यामेरा।
अस्ति नै अघि नै भिडियो भएर मात्रै निस्केको, न त म आउँदिनथिएँ भनेको।
अबै हो र,
यो चाहिँ होला है, होला, सही हो।
त्यस्तो भनेको छ है मलाई।
म जिस्केर चाहिँ क्यामेरा समातेर पो म काम गरेको।
भनेपछि क्यामेरा त्यसरी काम गर्ने
अँ त्यही भनेको छ मलाई।
सरू त्यो डल्लो चाहिँ किन राख्नु पर्यो?
कम्तीको चाहिँ यो केसी
यसको नामै त्यही हो तपाईँहरूलाई थाहा
भनेपछि
खालि मलाई
छैन?
मान्छेले गुफ्रा गर्ने तपाईँ यहाँ
अँ त नि।
यो अर्काको बारी के माटो हो मार्छ यार।
तर अहिले आज चाहिँ तँलाई केही भन्यो भने म चाहिँ भागिहाल्छु।
किन किन के भन्छ?
काम बिगार्ने चाहिँ तिमी अनि भाग्ने
माटो यस्तो पुती पुती पारिदिएको।
कहिले के भन्छ भन्छ यो माछा
खै त यहाँ सरू।
यो बौलानीहरूलाई म आज यिनीहरूलाई मार्ने भएँ। म यो राइनीहरूले मलाई गरिखानु दिएन। यो राइनी बिचरा भ्यागुतो के कसो मक्क परेको छ। अन्जा नगरी म कामै गर्दै म गएँ नि फेरि रुममा।
नखाने भए जमेरै
नगर्नु कि के गरेको क्या यिनीहरू कति फोहोरी हो क्या।
यो कति सफा छ गोरुमा, हामी मान्छे फोहोरी छ।
ए ल
मैले मान्छे फोहोरी त भनेको छु त, मैले मान्छे फोहोरी भनेको छु त। अरे के त्यो फोहोरी भनेको छु, मान्छे फोहोरी तिमीहरू।
मान्छे गनाउँछ, त्यो गनाउँदैन बरु।
अनि
अँ गनाउँदैन नि त, पानीमा बसिरहेको छ, कति सफा छ अनि।
बरु माछा मार्न चाहिँ एक दिन जाम भन्दैछु मैले, माछा मार्ने ठाउँ छ क्या एक ठाउँ।
सर्दीको चाहिँ खुट्टा चाहिँ होला सेतो यहाँ।
सरिता, सरिता माछा मार्न चाहिँ जाउँ न।
यहाँ सेतो खुट्टा भएर यहाँ फलामले पनि देखिसक्ने, हेर त विष्णु, माछा मार्न फलामले देखि नसकेर यस्तो भएको।
साङ्सु रौडी आएको साङ्सुले गर्दै फाल्दै गरेर छ।
माछा मार्न पो जान्छ है
कहिले एक दिन त्यहाँ माछा मार्ने ठाउँ अस्ति म साथीमा गएको थिएँ नि त।
ल ल
मलाई त रमाइलो पो लाग्छ।
ल माछा मार्ने चाहिँ के छ नि?
मार्नलाई के साँच्चै छरे के त्यहाँ माछा। पूजाले भन्दै थियो माछा छरे कि त्यहाँ।
होइन खोला चाहिँ कतै छ त?
टक्लुले अस्ति
खोला
खोला त जस्तो पनि छ नि साँच्ची।
मारेको, टक्लुले अस्ति मारेको थियो क्या।
खोला कहाँनिर भन न, सागेर जाने बाटोको भित्र त्यहाँको अनि माथिबाट खोला ठुलो।
खोलामा चाहिँ पस्नु सकिन्छ सकिँदैन भन्ने कुरा हो कि।
खोला पनि नपस्ने, माथिबाट ढुङ्गा हान्ने हो क्या।
पस्ने होइन के माथि पुलबाट
ए बाबा
के हान्ने रहेछ अरू?
ढुङ्गा हानेको
माछा त्यसरी मर्छ?
सर्दीले मार्छ क्या तपाईँहरू।
चरा जस्तै ऊ यसरी मार्ने होला नि त।
तपाईँहरू प्लास्टिक यत्रो झोला बोकेर जानु, सर्दीले ढुङ्गा हानी हेरी माछा मार्छ है।
ढुङ्गा हानेर माछा मर्छ क्या तिमीहरूलाई थाहा छैन?
सक्दैन,
थाहा छैन, भर्खर सुन्दैछु।
मऱ्यो भने मात्रै छोप्नु जाने फेरि दौडेर
सकिँदैन जस्तो छ है।
बोक्ने अंश छँदैछ।
ल सरू
जे पनि मैले भने अघि पनि उसले चाहिँ तलबाट यसो गरिरहेछ, माथि उचाल्छ नि ढाड त फेरि आएको।
म त्यहाँसम्म लाने
सबभन्दा अघि धेरै उचाल्ने को भनेर यहाँ थाहा छ कि
गाडु यहाँ म त
पढाउन मात्रै जाने।
विष्णु एकछिन त, एकछिन छोड्नु त दिनु त।
तर अर्को बाल्टीमा पनि यही माटो भरौँ ल, अल्छी नगरौँ ल।
कस्तो गरौँ भयो।
सरिता त्यो आधा लगेर कहाँ पोख्थ्यो क्या,
आधा होइन के सरू बहिनी, पुर्याउन गएर आऊँ न यो।
सरी।
अलिक भरिको दुईजनाले लाने
तपाईँहरू सबैजना तिनजना धेरै मिल्ने मिल्ने छ है।
कराउनु गर।
यसो हुँदैछ कि दुईजना मात्रै भयो भने त अब बाँच्ने कुरा नि कुरै हुँदैन नि त।
अँ हुँदैन नि, एकजना एउटा भन्छ अर्कोले अर्को साँच्चै रमाइलो।
तिनजना भयो भने त एकजना बाहिर अर्को बिल्डिङमा आइपुग्छ।
हामी दुईजना हुँदा बोल्दैन नि हामी।
तिमीहरू पनि त्यही छ नि त होइन?
हाम्रो सर्दीतिर नेहाली खासै कुरा हुँदैन। अनि जब म भएपछि फेरि
तपाईँले पनि तिनजना भएपछि चाहिँ
हो त्यही भएर अनिसाले ए विष्णु यहाँ सुन न, सुन्नु न, यसरी नि रुखहरू चाहिँ अरू मान्छे आउँदा चाहिँ देखाउँछ जे पनि, मलाई चाहिँ केही पनि देखाउँदैन।
आज ऊ नेहाली देखेन शान्त आफ्नो
त्यस्तै हुँदो रहेछ त। अनि हामी बोल्दै बोल्दैन दुईजना मोबाइलमा
अँ त्यस्तो हुँदो रहेछ कि तिनजना हुँदाखेरि अर्कै रमाइलो, दुईजना मात्रै त अर्कै हुन्छ कि।
तिनजनाको त्यस्तो हुँदो रहेछ है।
त्यही भएर यो केसीलाई आउन यार, मुन्टी न मुन्टी भन्छु, मुन्टिँदै
कहाँ बोलाएको कहाँ?
खानै त दिन्न, केही खानै त दिन्न, केही खानै त दिन्न।
होइन, प्रायः जसो मुन्टी है यता भन्छु, मुन्टिँदैन नि।
खै के भनेको त्यत्रो आउँछ त आफै, भोलि पनि आउँछ।
अहिले पो त, पहिला बढी पनि आउँछ, पहिला चाहिँ आउँदैन थियो, अहिले चाहिँ अलि आउनु थालेको।
आज पनि आउँछ भन न,
खानेकुरा लिएर आउँछ पो त।
अब आज पनि आउँछ भन न।
अहिले चाहिँ हो है, अहिले चाहिँ साँच्ची मान्नुपर्छ यार।
मान्छे आउँछ।
ए ए अँ
जाउँ जाऊँ अब जाऊँ।
यहाँ कति कमाउनु
उसको रुममा हामी जान्छौँ त, ल भन न।
अँ त्यही
हामी उसको रुममा जाँदै जाँदैन,
होइन, यस्तो हुन्छ,
किनभने
ऊ मात्रै हाम्रो रुममा।
तपाईँहरू दुईजना मिल्छ उसको रुममा, तपाईँहरूसँग।
उसको दुईजना अर्को पार्टनर भएको भएर हो क्या हामी नजानु चाहिँ।
कुरा गरेको हो, यत्तिकै भने
एक्लै भएको भए त आउँथ्यो होला।
एक्लै अथवा
त्यो त आइहाल्छ कुरा।
ल जाऊँ, ल ल ल ल, धेरै गफ नगर ल।
त्यो अब आफै एक्लै
लिएर आऊ
एक्लै म एक्लै त बरु खाना त खाँदिनँ, त्यो क्यामेरा बरु अफ गऱ्यो।
आउँछ है। त्यहाँ मैले लगेको आधी मात्रै रे, लिएर
मान्छे खुट्टा यहाँ कस्तो अजान दुखिरहेको छ,
क्यामेरा पनि अफ गऱ्यो, काम
आउनु न।
कति दिन दुख्ने हो।
गर्छु म एक मैले तपाईँको आधी हो नि त, मेरो त यो
मैले लिएँ त एक्लै त्यो। अनि आउँछु आउँदैन।
भाग उता भाग, उता भाग, उता भाग, उता भाग, धेरै धेरै छ धेरै नाटक नगर्नु, भोलि फेरि काम गर्नु सक्दैन।
खोइ छोड्नु न उता, त्यहाँ यस्तोमा त दुईजना अप्ठ्यारो हुन्छ होला क्या।
त्यहाँ छ
एक फागुनी च्याउ त तिन छैन हौ, के भनेको?
होइन हौ, धेरै छ है।
एक फागुनी च्याउ उचाल्नुपर्छ।
ल अब बोक।
म मरिन बोक्दिनँ,
अघि त्यो अघिको चाहिँ अप्ठ्यारो छोड्नु न है, त्यसो भए
यसरी बोकौँ, यसरी बोकौँ न।
त्यसले ए होइन, उसले धान्छ होला, धान्छ उसले।
अँ हो, त्यो चाहिँ हो है, त्यो चाहिँ आइडिया
बुद्धि आइडिया मसँग कति आइडिया छ तिमीहरूलाई के थाहा छैन।
उचाल्छु भनेको उचाल्नु खोजिदिएको के।
बस्छ भयो।
हेर हेर, बुद्धि अलि बुद्धि हुनु पर्यो।
त्यो अर्को निन्छ,
दुई होइन, त्यो एकै पऱ्यो, एक्लो छ।
ए धान्नु न त।
एकै ठाउँमा
ए अँ ल ल ल ल,
नराम्रो मतिर भार पारिदियो अनुसारले दुईटा मतिर गर्यो।
उहाँ उतिर भार पारिदियो रे मैले। ल यसलाई त जति माया गर्दा नि हुँदैन हौ।
लत्ताले दिनु नि त, जे गर्दा नि हुँदैन यसलाई।
मुख नफोड भन्दैछु है मैले।
आइडिया चाहिँ मन पर्यो। कसको आइडिया रे यो?
मेरो आइडिया सरू केसीको फ्रम दाङ, नेपाल।
सरू केसी घिमिरेको।
अब यो हाम्रो एरिया हो। आज चाहिँ च्याङल्याङ गऱ्यो भने नि त कसले
ए मलाई एउटा आइडिया आयो यार। ला के हो त्यस्तो? त्यस्तो नि हुन्छ।
के आइडिया तर हुन्छ हुन्छ।
Saru KC, where are you from?
I'm from Dang.
And Anisa KC, where are you from?
I'm from Sagarmatha.
अन्त के ओए अँ सगरमाथा, सगरमाथा।
Sagarmatha. सगरमाथाको चुचुरोदेखि हो कि क्या?
अब हेर है,
I am also from कहाँ हो? I am also from Solu Sagarmatha, Solukhumbu सगरमाथाको फेदबाट है।
आँखाले बिहान उठेर आँखाले देख्यो यो ठाउँ चाहिँ, बिहान उठेर आँखाले देख्यो। के गर्यो? छैन,
आँखाले देख्यो, मैनाले रोज्यो।
तर मैले के यो
रिक्वेस्ट गरेको थिएँ भने ल अहिले भन्नु
यहाँ हाम्रो के हो, प्राङ्गारिक मल त होइन प्राङ्गारिक, प्राङ्गारिक मल।
प्रागारिक रासायनिक भनेको किनेको, रासायनिक भनेको
ओए गनाउला कि त्यस्तो चाहिँ हुँदैन ल।
गनाउँदै गनाउँदै, तर यो त
यो चाहिँ मलको रूपमा मासु पनि रहेछ। मासु झन् राम्रो हुन्छ नि,
कसम यो त उयो हुन्छ के, यो यताबाट त्यो त निस्केरै जाने रहेछ,
मासु झन् राम्रो हुन्छ नि मल, थाहा छ?
त्यो यहाँ यहाँ हालौँ, यहाँ यहाँ हाल्नु, त्यो यहाँ हाल्नु त सरिता, यहाँ हाल्नु चुप्प।
निस्केरै जान्छ हौ यो त। यहाँ त
मल हो मल, मासु पनि फालेका यिनीहरूले।
अनि हातले कोट्याउनु चाहिँ किन पर्यो क्या?
के हुन्छ हौ यसहरू, खानेकुरा पो त यार।
मम्मी
भात हालिन्छ,
एकछिन है, एकछिन एकछिन एकछिन, वेट।
अलिकति त्यो त प्वाल त बन्द गर्नुपर्छ, यो त भएन
हुन्छ, यिनीहरूले नचाहिने पनि गर्छ।
गनाउने सुन्दै गर्नु भनेर नि त।
यो प्याजको पात त कहिले हुन्छ, प्लास्टिक जस्तो छ, तर मल चाहिँ हुन्छ है।
यिनीहरूमा माटो मिलाइसक्यो हो भन न।
अनि त्यो त एक ठाउँ मात्रै घोप्टाएर हुन्छ त। अनि यिनीहरूले त एक खाल्डो बनायो नि त्यसपछि पुरिदियो।
यसमा चाहिँ नगरौँ,
होइन हौ, थोरै नै थियो नि त यो।
होइन गलेर गल्छ होइन। अब यो चाहिँ यहाँ सबै हाल्नु, यहाँ सबै हाल्नु होइन, सबै हाल्नु,
कहाँ सबै हाल्छ
त्यो बाल्टिनहरूमा पनि चाहिन्छ नि त।
अनि
चाहिँदैनहरूमा?
अरूमा नहाल्नु।
यो त मिल्दैन रहेछ के
त्यही त मैले भनेको, यताबाट त्यो निस्किन्छ कि
त्यो नगरौँ।
यसो गरौँ, यो माटो त्यहाँ हालौँ, त्यसमा नहालौँ, यसमा चाहिँ हालौँ ल।
अस्ति पक्नु ए नगर्नु, यसो अर्को भर्छु नि हालौँ न।
यस्तो बुद्धि भन्ने कुरा छैन यार। अब त्यो हालौँ अहिले मेरो कति छ अहिले?
तिम्रो चाहिँ बुद्धि कति भएको है हेर।
ल हाल, यहाँ हाल त, फोहोर हाल यहाँ, ल यहाँ हाल, त्यो सबै यहाँ हाल, सबै त्यहाँ हाल।
नराम्रो माटो यहाँ हाल्ने होइन मुनि,
के के गर्छन् यार आज यी केटीहरूले?
राम्रै लिने
यिनीहरूले आज हल्ला मात्रै गरेको हो कि गरेको केही होइन।
हल्ला मात्रै हो। अब यो यहाँ त्यो यो त हुँदैन क्या, त्यत्रो गन्दा,
म भिडियो पनि गर्छु।
जानु क्या
हजुर,
केही हुँदैन।
अहिले नआउनु के, यहाँ दुर्गन्ध छ।
दुर्गन्ध पहिला है तिमीलाई।
कुहिने कुराहरू
काम मैले म मात्रै गर्ने है, उभिएर हेरेको छ हेरेको छ है।
म के गर्ने यसलाई हन्द बना।
धोइरहेको छु, धोइ गरिरहेको छु।
हे प्रभु, उसलाई त डाहा लागिहाल्छ नि, एकछिन त कहाँ उभिन त दिन्छ
गर न त ल, यसरी ल, मैले एकचोटि गर्छु, तिमी एकचोटि।
म सागर जान आँटेको छ र तपाईँलाई केही ल्याइदिनु कि?
र।
हो, बिन्दालाई के कसो खबर पनि छैन, कहाँको म्यासेज पनि गरेको छैन मैले त।
तपाईँलाई केही ल्याइदिन्छ भने ल्याइदिन्छु।
मलाई अहिले बिन्दासँग बोल्छु म एकछिन, अनि तिमीलाई ल ल म्यासेज गर्छु।
टेक्स्ट गर्नु ल मलाई।
सागर जान लागेको, जानु का
अँ सागर
साइकल होला नि, मेरो साइकल लिएर जानु न।
हो ए ल ल त्यसो भए ल।
जानु का, ठिक्क सुहाउँछ सानो पनि।
सुनको सुन हेर न, हेरी फेरि ए हो बनाएको एक औँसी
ए त्यो भनेको
कहाँ बनाएको र?
एक खङ्जु बनाएको के खङ्जु
मैले सुनेको तर देखेको थिएन। ए
एक अस्सी भनेको नेपाली होइन?
नेपाली 1,80,000 नेपाली हो क्या
होइन नि, कोरियनमा भनेको
85 भनेको थियो, 300 घटाइदिएको। ए 2 लाखको सुन झुन्डाएर 2 लाख नै हो नि।
त्यो हेर है। लगभग 2 लाख भने पनि भयो।
अहिले त अनि पुगेको होला नि त।
यो निलो त
अब त भयो योभन्दा त। तर यसमा त यो त काम लाग्ला जस्तो छैन त, सबै हाम्रो पैसा थियो।
होइन होइन, पानीमा बाहिरबाट उ नभए हुन्छ, यसलाई प्लास्टिकले बाँध्नु पर्ला यसरी। ढुङ्गा ल्याउनु भन्छ, ढुङ्गा यहाँ हाल्नु, ट्याक ट्याक हाल्नु सजिलो।
कहिले तपाईँलाई ढुङ्गा ढुङ्गा भन्छ न, फेरि त्यसमा टाल्ने खालको ढुङ्गा पाउनु हौ।
अल्ठो अल्ठो ढुङ्गाको ड्याङ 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 होइन
यहाँ एउटा ठुलो रहेछ, यसले चाहिँ
हो त्यो। आज चाहिँ फाल्दिनँ होला नि है।
केही न केही गर्ला कि खै त।
फाल्दिनँ, किन फाल्नु र? यो केही गर्दैन जस्तो लाग्यो मलाई।
हो हेर थाहा पायो मैले भनेको आइडिया।
अँ थाहा भयो।
यो दुईटा नराखौँ, यो ए तिनवटा नराखौँ, दुईटा मात्रै राख्ने, निकाल्ने ल।
दुईवटा मात्रै रोप्ने
त्यही पनि दुइटा
एकछिन है, यो घर बनाऊँ पहिला, ल्याउ त ढुङ्गा ल्याउ भन्छ, किनभने यसलाई छोपिदिनु पर्यो।
तर केसी हो पनि त्यही झारौँ।
यसको मुखमा अनिसा भन्दा अरू आउँदै आउँदैन। त्यो गर अनिसा, यो गर अनिसा, यहाँ आऊ अनिसा।
अनि अनिसा छ त कसको नाम आउँछ हौ?
Oh my God.
Sarita माथि छ, माथि सरितालाई भन्नु।
सरिता आएको, सरिता मान्छे अनितालाई आऊ, कसलाई बोलाऊँ म?
कति किचक छ हौ मान्छे पनि यार।
अनिताको मान्छे भनेर अब कोही छ भने भन्नु।
यो केसीले मलाई हेर्छ यार।
ए कोही पनि कोही बाँच्नु छ नि
लौ
हेपेको कि जिस्काको।
अँ
नबुझ्ने तिमीले।
ऊ यहाँ पनि हाम्रो सामग्री छ।
ए यसले उगाएर हाल्नुपर्छ त्यहाँ साह्रै त्यो।
अनिसा माटो यहाँ हाल हाल हाल, गम गम हाल त यहाँ
यस
Who's this?
घर। तर यो चाहिँ भत्क्यो है, भत्क्यो यो भयो।
ओए के गर्ने हो?
ए हेर घर, ल ल ल हाल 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 हाल।
त्यो त
कुहिने चिज होइन यो।
कुहिने चिज हो भने त हाम्रो उयो मुनि हाल्दा नि हुन्छ होला।
ए मैले के सोचेको साँच्ची, तिमीहरू ठ्याक्कै भन्यो त्यो खानेकुरा यहाँ राख्ने क्या मल।
के
छ नि हाम्रो है
त्यो फोहोर फोहोर
अँ सरी पनि ल्याउने, हाम्रो पनि ल्याउने। अँ
कुहिएको त्यो खानेकुरा क्या,
केराका बोक्रा त्यस्तो त्यस्तै हालौँ, भातहरू पनि हुन्छ।
अँ सबै हुन्छ, भातहरू नि हुन्छ।
जे पनि हुन्छ क्या त्यो त।
होइन होइन, अहिले अहिले नगरौँ, एउटा बाल्टी गराएर माटो गराऊँ, त्यसलाई छुट्टै गरिदिउँ।
मैले त्यो बोरा ल्याइदिएँ।
अनि त्यो माटोभित्र अलिकति
हुँदैन हौ, यत्तिकै हाल्दा नि हुन्छ।
सरू
माटो अनि त्यसमा हाल्ने, अनि माथिबाट माटो हालिदियो भने छिटो गल्छ।
मैले भनेको अब यहाँ यतिसम्ममा आएपछि त्यो राख्ने, अनि राम्रो माटो हाल्ने, अनि त्यो रोप्ने।
त्यो हाल्ने अर्को माटो। के लिएर
ल त्यही गरौँ न,
लिएर आऊ।
आउनु पर्यो तर नाक चाहिँ बन्द गरौँ है पहिला,
एउटा मात्रै गर्नु सक्नु नगरौँ ल, केही मलको पछि गरौँ, त्यही हुँदैन त्यति, किनभने अब त्यसमै फोर्ने त्यो नहाल, त्यो नहाल,
अलिकति त हाल्नु पऱ्यो नि त।
यो बन्द गरेर त्यो ल्याएर
गर्ने चिज ल्याउनु। ल अब यहाँनिर टमाटर, ल ल ल, मान्छे जत्रो, मान्छे
दिदी साइकल। बाई बाई।
जानुको लागि सुहाउने साइकल भयो अब।
जत्रोको,
मान्छे जत्रो
मान्छे जत्रो साइकल। ल अब रोप्ने, टमाटरको रोपाइ गर्ने मान्छे नाम के रे?
सरू केसी।
के परिचय दिँदै गर्नु पर्ने हो?
खै अब अघि नै दिइसकेको परिचय।
यतिकै भनेको जिस्केको तिमीहरू। अनि अब यहाँ होइन होइन एकछिन है, खोर्सानी पनि यसमा ल्याऊ।
दुईटा क्या त्यसमा फेरि
होइन टमाटरको सँगै रोप्ने होला नि त, छेउ 6 महिनाहरू 2 महिना एक्लै एक्लै रोप्ने।
के? ए टमाटर र खोर्सानी पऱ्यो रोप्ने।
नबोलाउ न सरू है, टमाटर यत्रो जाङ हुन्छ नि, कसरी खोर्सानीसँग एकै ठाउँ हुन्छ यत्रो
के गरेको?
मैले भन्न खोजेको टमाटर चाहिँ सँगसँगै रोप्ने होला।
यत्रो ठाउँमा?
ए ल
अब यहाँ टमाटर रोप्यो भने यहाँ खुर्सानी नरोप्ने, यहीँ टमाटर रोप्ने, दिमाग छैन, रियाक्सन चाँडै
ए अँ त्यो त हो। ल ल ल ल,
ल ल ल ल
गरिहाल्नु पर्ने छैन नि त। तर यो मात्रै रोप्ने,
त्यसमै टमाटर त उयो यसमा रोप्ने यार, के त्यसमा रोप्ने हो र?
त्यसमा यसमा चाहिँ दुई चिज
खोर्सानी दुईटा क्या।
मलाई त्यस्तो लागेको थियो, मलाई चाहिँ त्यही लागेको थियो।
रोपिन्छ क्या। खुर्सानी दुइटा रोपिन्छ क्या। अब यिनीहरूलाई सँगसँगै राखिदिउँ। होइन होइन एकछिन पर्ख्यो पर्ख्यो, त्यसो यसो गरौँ यहाँनिर।
सल्लाह मिल न छिटो।
हेत्तेरी यार, किनभने ल
त्यो टमाटर चाहिँ यसमा र यसमा यहीँ राखेको पनि हुन्थ्यो नि।
खोर्सानी त्यसमा दुईटा क्या।
खुर्सानी दुइटा यहाँ, दुइटा खुर्सानी यहाँ।
यो उखेले यो
ए बाँच्छ कि बाँच्दैन? बाँच्छ बाँच्छ।
बाँच्छ हौ, त्यस्तो राम्रो छ। यो एउटा ल निकाले ल।
त्यही एउटा ल अस्तिको योसँग छ नि त, त्यही भएर बाँचिरहेको छ। ल ल तिमीले पनि हात लगाऊ यता यता।
यो मैले यता राख्छु ल, यो यसरी सार्छु ल। सरू
यो मान्छे त म त देखेर त
किन सोधिराख्नु पऱ्यो है मैले चाहिँ,
के सोधिरहेको त्यही त नि, सोध्नुपर्ने कुरै छैन नि है।
नसुन्ने मान्छेलाई त्यो पनि।
नसुन्ने मान्छेलाई त्यही भएर पनि रिस उठेको त हुन्छ भनेको पनि त।
अँ त्यही त।
अघि पनि है सरू भने बोलेकै छैन है।
ए सरी यार डार्लिङ, मैले त सुन्दै आज म त यो माटोमा खेल्न पाएर होला।
खोर्सानी पो धेरै रहेछ त, चार बोट हो।
चार बोट ल्याएको, एउटा त मरेको थियो तर बाँच्छ त्यो। अब टमाटरहरू यहाँ
त्यसमा के रोप्ने? ए यो काँक्रो। अहिले त हाम्रो फेरि अर्को दिदी बहिनीहरू पनि थपिनु भएछ है।
हाम्रो अर्को सुरु भयो होइन।
यहाँ फेरि उहाँहरूले आफ्नै बारी बनाउँदै हुनुहुन्छ।
हामी यहाँ साङ्चो पढाइसक्नु भएछ, साङ्चो पुदिना
साङ्छु
हाम्रो त साङ्सु जरा काटिसक्यो नि त्यहाँ उता हो, साङ्सु र पुदिना आयो नि त्यहाँ।
देखाइदिनु त। हाम्रो बारीको साङ्चो पुदिना देखाइदिनु त ल।
ल ल ल, बारी त खतरा बनिरहेछ है। साङ्छु, वाउ कति राम्रो खाने बेला भइसकेछ हेर्नु त। साङ्छु, पुदिना, प्याज।
हाम्रो त पोरेटो भयो नि हाम्रो।
यो
ढिलो आउँछ भनेर
हजुर ए
यसपालि ढिलो साँझ हुन्छ भनेर पोहोरै रोपेर राखेको मजाले भइसक्यो।
ए यो त पोहोर सालको पो है साँच्ची।
हाम्रो त उम्रेर बसिसकेछ कि।
हामी चाहिँ agriculture worker in South Korea.
त्योहरू देखाउनु भयो। मेरो त यहाँ त ए विष्णुको त हुँदैछ।
हाम्रो काम चाहिँ खास च्याउ खेतीमा हो, अनि यस्तो माटोमा चाहिँ
मात्र एक्स्ट्रा आउने भयो भने विष्णु एक्स्ट्रा
के लाउनु भएको छ?
काम गर्नु पर्दैन।
मेथीबाट
तर आज चाहिँ हामी छुट्टीको दिन हाम्रो आफैले खानालाई सब्जी रोप्दैछौँ।
कपाल फोहोर हुन्छ
त्यो साङसु देखाउनु भयो कि नै?
She is from where?
Kavre, Kavre Nepal.
America.
America, America.
America रे मैले काभ्रे। अनि सबै चारतिरको हाम्रो कम्पनीमा चाहिँ नेपाली दिदीबहिनीहरू छौँ होइन। इस्ट वेस्ट साउथ अर्थ के नर्थ अर्थ भन्यो फेरि।
तपाईँको त केही त छैन।
तिमी केयर गर्छौ कपाल गरिरहन्छ?
गर्दिनँ केहीको नि भनेको।
कपाल कति राम्रो छ तिमीहरूको, के भन्नु। ए विष्णु, मैले के भने तिमी बिर्सेर हिँड्यौ।
कपाल खै गिफ्ट गड गिफ्टेड भन्छ होला कपाल होइन,
दिनु भनेको
यहाँ उ गर न, आऊ।
कडै बन्नु।
तिम्रो हात खुल्ला छ भनेर आऊ न भनेको झन्।
अय्यो मेरो हात दुख्यो।
लिली यहाँ
फाइनल्ली हाम्रो खेतीबारी बारी है, करेसा बारी, फाइनल्ली हाम्रो करेसा बारी कम्प्लिट भएको छ।
करेसा बारी कम्प्लिट। अब यो हाम्रो फल्नेवाला छ अनि हामी खानेवाला छौँ। हेल्दी हेल्दी खालको साग सब्जी, खुर्सानी।
काँक्रो, टमाटर, खुर्सानी, टमाटर, फेरि खुर्सानी, अनि प्याज, अनि फर्सी एन्ड धनियाँ कम्प्लिट।
कहाँबाट आएको यति धेरै?
अब यो फलेपछि चाहिँ कति पो खानु होला नि,
फलोस् मात्रै पहिला।
फलोस् मात्रै न, कति पो खाइन्छ।
सरू कहाँ हो?
वासिङ मेसिन भित्रबाट चाहिँ यो प्रकारको फोहोर निस्किरहेछ है। अब चाहिँ हाम्रो सरसफाइहरू पनि सकियो, अनि तरकारी रोपाइ पनि सकियो।
ओए भन ओए
एन्ड अब नेक्स्ट हाम्रो प्लान चाहिँ मोमो बनाएर खाने।
अब हेर्नु त
किमा मैले बनाएर रेडी पारेको, अनि त्यसपछि अरू अरू कटिङहरू नेत्रे गरेको,
मोमो चाहिँ सरू केसीले अन्चाल चाहिँ हेर्ने।
कस्तो भयो कस्तो भयो हेर्नु त।
अनि मोमो बन्दैछ। राम्रो छ त अब यसरी
यो औँलाले पहिला यहाँ यस्तो गर्ने अन्त
मोमो बन्दैछ। यस प्रकारले मोमो बनिरहेको छ होइन।
त्यसरी हेर्नु के, त्यसरी हेर्नु के। पहिला काम सघाउनु, लास्टमा सिक्नु तपाईँ। अहिले मान्छेको मेहनत हेरेर
मोमो भनेको यस प्रकारले बनिरहेको छ।
भनिदिनु होला।
सिकारुहरू नि छन् कि यतातिर सिकारो।
ट्रेनिङ
अनि
पर्फेक्ट वालाको पनि आउँछ है यहाँ।
लिइरहेछौ लिइरहेछौ।
अचार बन्दैछ।
अचारको अनुहार देखाउनु।
अचारको अनुहार नै देखाउनु, अनुहार यस्तो छ अचारको।
राम्रो छ।
अनि अझ देखाउनु पर्ने त यहाँ पो छ त।
बनाउनेको चाहिँ यो नदेखाउँदा नि हुन्छ।
यसरी पाक्दैछ मोमो।
तिमीलाई मनपर्छ नि त। अनि के एउटा चिज खानु बोलाएको उसले।
अब चाहिँ अन्तिम चरणको हाम्रो के हो मोमो,
तर
भिडियो अन हो, भिडियो अन हो।
अन्तिम चरणको मोमो त्यस्तो भएछ।
अन्तिम चरण, अन्तिम लट, अन्तिम लट हो यो, लास्ट हो यो।
अन्तिम लड हो। हामीले लड लडमा आज मोमो खाएको।
पछि चाहिँ हाम्रो सकिन्छ,
हाम्रो ह्याप्पी सन्डे पनि इन्ड हुन्छ होइन।
सन्डे पनि इन्ड हुन्छ।
अब स्याटरडे के मन्डे हुन लागिसक्यो।
आजको सन्डे एकदम ह्याप्पीवाला भयो,
भएन र भर्खर 8 बजिरहेको, 8:30 है।
अब चाँडै हुन्छ के थाहा नपाइ हुन्छ, नगइदिए
ह्याप्पीवाला भयो है।
आजको सन्डे चाहिँ है
हुन्थ्यो भन्ने कुरा हो क्या।
अब नेक्स्ट सन्डे काउन्ट गर्ने,
रमाइलोसँग बित्यो।
यस,
भोलिदेखि 5 दिन 6 दिन बाँकी छ भने।
अब नेक्स्ट सन्डे चाहिँ फेरि अर्कै खाले केही प्रस्तुति लिएर उपस्थित हुनेछौँ हामी।
हजुर ल्याउने चाहिँ हो होइन, भिडियो भन्नु न बरु।
भिडियो ल्याउनेछौँ।
तर बजेट प्रस्तुति भन्नु।
ओ यार, everybody welcome to my Sarita's channel, my Sarita's channel, my everybody Sarita's, welcome to Sarita's channel.
इङ्ग्लिसबाट नबोल्दा नि हुन्छ क्या।
इङ्ग्लिसबाट नबोला ल, म इङ्ग्लिसमा बोल्दिनँ।
ल कोरियनमा नेपालीबाट।
सबैलाई स्वागत छ मेरो ब्लगमा, मेरो च्यानलमा होइन भनौँ न।
धन्यवाद त्यसको लागि।
अनि त्यही हो, अब हप्ताभरिको कामले चाहिँ स्ट्रेस भइरहेको हटाउनलाई चाहिँ हामी यसरी होइन विकेन्डहरू बिताउने गर्छौँ।
ती दुईजना मात्रै खाने।
टाइम मिलाएर हामी चाहिँ रमाइलो गरिरहेको हुन्छौँ।
तर आज चाहिँ स्पेसल नै रह्यो।
गाइजहरू तपाईँहरू पनि यसरी साथीहरूसँग मिलेर रमाइलो गर्नुहोस्,
धन्यवाद।
झगडा
अनि त्यसपछि
झगडा नगर्नु,
नगर्नुहोस्, विदेशमा धेरै गाह्रो छ, मिलिजुली बस्नुपर्छ सबैजना,
झगडा नगर्नुहोस्,
एउटै कोठामा बसेर झगडा नगर्नुहोस्।
कहिले पनि त्यो भुलेर पनि झगडा त नगर्नु, झगडा गरे पनि मिल्नुहोस्।
मिल्नुहोस्,
अनि त्यसपछि
सकेसम्म नगर्नुहोस्।
सकेसम्म नगर्नुहोस्, गरिसक्नुभयो भने मिल्नुहोस्, फेरि अँगालो हालेर एकअर्काको गल्तीहरू एक्सेप्ट गर्नुहोस्,
सकेसम्म नगर्नुहोस्, मिल्नुहोस्।
यस,
फेरि हाँसी खुसी स्टार्ट गर्नुहोस् लाइफलाई जिउनलाई।
गर्नुपर्छ म त्यसमा चाहिँ।
यो परदेशमा भनेको चाहिँ अब आफ्नो भन्ने
कोही हुँदैन
आफ्नै साथीहरू हो, रुममेटहरू हो, हाम्रो कम्पनीको साथीहरू हो होइन, कम्पनीसँगै काम गर्ने साथीहरू हो, हो
आफ्नो भन्ने कोही हुँदैन होइन, आफ्नो मान्छे कोही हुँदैन, कम्पनीको साथी नै आफ्नो हो फेरि होइन।
त्यही त हो,
कि होइन?
माजा
मजा आयो, त्यही आफ्नो मान्छे।
जो जहाँ भेटिन्छ त्यही आफ्नो मान्छे हो।
कस्तो ब्ल्याक ब्ल्याक आइरहेको कि अब यो नाइटमा भएर होला ठिक छ।
किनभने हामी काली चाहिँ छैनौँ।
ब्ल्याक मात्रै छ हो र होइन।
हामी काली हो भन्न चाहिँ चाहँदैनौँ।
बाई the way हामी सबै गोरी हो।
गोरै हो। यो क्यामेरा क्वालिटी घटिरहेछ, रात परेर होला होइन।
घटिरहेछ। नेक्स्ट मोबाइल हो क्या यो, मेरो अर्को मोबाइलमा चाहिँ खै प्रब्लम आइरहेछ, त्यसमा चाहिँ अलि राम्रो आउँथ्यो है।
अनुहारै देखिन तर है।
ठिकै छ, केही छैन, राम्रो छ।
म चाहिँ खानामै busy छु ल।
ल bye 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 bye
Bye bye, happy Sunday all of you and भ्युवर्सलाई पनि। ओ लास्टमा के भन्नुपर्छ हामीले?
bye.
Thanks for watching this video and like, subscribe, comment, share everything.
Share.
तपाईँहरूको हातमा छोडिदिएका
धन्यवाद।
यति भन्दै छोडिदिएका छौँ हामीले।
छौँ होइन। त्यति भन्दै हामी यो सबै मोमो खाएर सुत्नेछौँ। Bye bye, see you, good night.
Good night everyone.
अब गुड नाइट आज बनाएन, कतिखेर भिडियो अपलोड हुने।